घुम्नै आउनुभएको? ए छोरा पनि आएछ नि त भाइ होइन? कहिले आएको भाइ?
गतालो रहेछ नि त पुल त है लामो।
म गाडी भर्खर अब धुलो ल्याइरहेको छु। जसले पनि मेरो भिडियो हेर्नुहुन्छ I love you. यहाँदेखि चाहिँ अब बुधबारे चोक लाग्यो, मुक्ति चोक होइन। अब यता घुमेर माथि जानुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ मेरो लभ स्टोरी होइन, अनि ब्रेकअप के भएर भयो होइन, कति समय लभ पऱ्यो होइन, के के भयो होइन, तपाईँहरूलाई एकदम डिटेलमा भन्नेछु। एकदम धेरैजनाले कमेन्ट गर्नुपर्ने हुन्छ। म एक
त्यसो गर्दा गर्दै भरे लडियो भने।
कहाँ यहाँदेखि देखिन्छ नि त सबै नि भन्छ।
देखिन्छ।
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बाइक सर्भिसिङ गर्न ल्याइराखेको छु होइन। 1500 किलोमिटर कुदिसकेको क्या मैले किनेर, अनि आज चाहिँ सर्भिसिङ गर्न ल्याइराखेको छु। यहाँनिर चाहिँ रिकन्डिसन पनि रहेछ, यत्रो धेरै बाइकहरू छ। आमामामामामा, बाइक चाहिँ यहाँ खोलखाल पारेर राखिरहेको छ गाइज। अब भैयाले चाहिँ मेरो बाइक चाहिँ सर्भिसिङ गर्दै हुनुहुन्छ टक्कसँगले। अहिले चाहिँ हेलमेटमा लाउने मोबाइल होल्डर किनेको गाइज, कस्तो देखिएको छ कमेन्ट गर्नु होला। मोबाइल त कस्तो कालो भएको रहेछ नि, कति छिटो कालो भएको यस्तो चाहिँ। सर्भिसिङ सकेर आउँछ, सफा हुँदैछ मजाले बाइक, दामी तरिकाले भाइले गरिदिँदैछन् होइन। वास हुँदैछ दामी तरिकाले। अब म तपाईँहरूलाई वास गरिसकेपछि देखाउँछु, यस्तो बबाल साइन दिन्छ होइन। अन गर्नुपर्ने हुन्छ, अन भयो है। गाइज अब चाहिँ बिर्तामोड सिटीतिर लाग्दैछु म चाहिँ। तपाईँहरू चाहिँ मोटो भ्लग इन्जोय गर्नु होला। ब्रेक पनि एकदम दामी भएछ होइन, गियर सुल पनि एकदम लुलो दामी भएछ सर्भिसिङ गराएपछि चाहिँ। मुक्ति चोक अब चाहिँ आइपुग्न लाग्यौँ। यहाँ चाहिँ गाडी एकदम धेरै भिडहरू छ होइन, मुक्ति चोक होइन। अब यता घुमेर माथि जानुपर्ने हुन्छ। अब चाहिँ बिर्तामोडदेखि लाग्यो उकालो गाइज, एकदम रमाइलो आनन्द भइरहेछ होइन। बाइक पनि यस्तो स्मुथ भइरहेछ क्या, भर्खर सर्भिसिङ गरेर होला। बाइक चाहिँ एकदम स्मुथ छ। अगाडि बाटो चाहिँ यस्तो छ है गाइज, नेपालको बाटो बल्ल आयो गाइज। नेपालको बाटो देख्नु भएको छ तपाईँहरूले? नेपालको बाटो चाहिँ यस्तोलाई भन्छ क्या। नेपालको बाटोकोमा मजा आउँछ, जिउहरू पनि होइन, दुखेको पनि ठिक हुन्छ। प्रो होल्डर किनेपछि चाहिँ एकदम मजाले भ्लग बनाउने हो गाइज, जहाँ हिँडेको पनि भ्लग बनाइदिने। अब चाहिँ दामी भ्यूहरू देखाउँदै लग्नु पऱ्यो आजको दिनमा चाहिँ। किन चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडभाड मात्रै देखाउनु होइन, यो ट्राफिक किन देखाउनु तपाईँहरूलाई चाहिँ। अब त्यो नदेखाउँ ट्राफिक भनेर अब चाहिँ म लाग्दैछु। यस्तो बाटो छ यहाँदेखि चाहिँ गाइज, यो चाहिँ जयपुरदेखि टक्क बर्ने गइन्छ होइन। मैले भ्लग बनाएको देखेर होला सब मान्छेहरू चाहिँ मलाई हेरेर हेरिरहेको छन् गाइज, टक्कसँगले होइन। एकदम मजा आइरहेछ बाइक कुदाउनु चाहिँ। यो तर गाडीले मलाई अलिक ल्याङ गर्यो क्या, यो गाडीलाई चाहिँ जित्नु पायो हुन्थ्यो होइन। फेरि यस्तो अपसाइडबाट यताबाट सेपेर लगिदिन्छ गाडी, अर्को अटो आइहाल्यो फेरि होइन। गाडीलाई चाहिँ जितेर चाहिँ भ्लग बनाउँछु म। गोप्रो हालेपछि चाहिँ एकदम दामी मजा आउँदो रहेछ क्या गाइज भिडियो बनाउनु पनि होइन। अब अलिक त्यति हल्लिँदैन पनि होला, हल्लियो भने पनि यसो एडजस्ट गर्नु होला, अब बिस्तारै प्र्याक्टिस हुन्छ। गोप्रो लाएर यसरी भिडियो बनाएर हिँडिरहेको छु होइन। अब केही कमी कमजोरी त हुन्छ होला होइन। भ्यू पनि एकदम बबाल छ होइन, गर्मी गर्मी छ। गर्मीमा चाहिँ अब गर्लफ्रेन्ड लिएर टक्क हिँड्न पाए हुन्थ्यो। अब आफ्नो त गर्लफ्रेन्ड छैन गाइज, तपाईँहरूको त होला होइन। बाइकमा सरर गर्लफ्रेन्डसँग घुम्नु मजा आउँछ होला होइन, मेरो त छैन होइन। अनि कहाँ जानु र घुम्नु पनि, एक्लै अब जानु मन लाग्दैन। अब यो गाडीलाई चाहिँ जित्नै पर्छ यार, एकदम हिलो रहेछ होइन। आमामा गाडी भर्खर अब धुलो ल्याइरहेको छु, बाटोको हालत चाहिँ यस्तो छ अब गाइज, के भन्नु र होइन, कसलाई के भन्नु र।
अब त्यो आफ्नै गल्ती होला होइन, यस्तो बाटो भइ भइ किन गाडी किनेको भनेर। गाडी चाहिँ आमामामा सर्भिसिङ गरेपछि यस्तो मजा आउँदो रहेछ क्या गाइज। सर्भिसिङ गरेपछि चाहिँ एकदम आनन्द हुँदो रहेछ, गाडी चाहिँ स्मुथ हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन क्या सर्भिसिङ गरेपछि यस्तो मजा आउँछ कुदाउन भनेर चाहिँ। पहिले अब सुरुमा नयाँ बाइक किन्दा कस्तो थियो होइन गाइज, त्यस्तै मजा आउँदो रहेछ क्या। म त त्यस्तो थाहा थिएन क्या मलाई चाहिँ, सर्भिसिङ गरेपछि चाहिँ यस्तो मजाले बाइक कुद्छ भनेर चाहिँ। यस्तो अफरोडमा चाहिँ मजा आउँछ, तपाईँहरूलाई पनि हेर्न मजा आउँछ होला अफरोड बाटोमा चाहिँ। अब राम्रो बाटोमा त के हेर्नु होइन, राम्रो बाटोमा नि हेर्नु त मजा आउँछ, तर अलिक भ्यूहरू चाहिँ दामी हुनु पऱ्यो गाइज होइन तपाईँहरूको लागि टक्कसँगले। अब मोबाइल अड्काइराखेको छ, अब भिडियो बनाउँदै हिँडिन्छ हामी त, के छ र होइन, जिन्दगीमा मरिलाग्नु यसो होइन, आफ्नो पहिचान पनि त दिनु पऱ्यो होइन, अरू पनि त केही इच्छा चाहनाहरू छ होइन, पुरा गर्नु पऱ्यो। मलाई चाहिँ अब यस्तो भिडियोहरू बनाउनु मन लाग्छ, भ्लगहरू बनाउनु मन लाग्छ। भ्लग बनाउने सामानहरू चाहिँ छैन, अब मोबाइलै छ, मोबाइल चाहिँ एउटा होइन। अब बाइकमा बस्दा चाहिँ त्यो मोबाइल चाहिँ अप्ठ्यारो हुन्छ नि त। आमामामामा यार बाइक त अनि ड्याडीले मलाई कराउँदै हुनुहुन्थ्यो होइन, तँलाई बाइक राम्रोसँग कुदाउन आउँदैन, अलिक त्यो हिलोहरू चाहिँ कटाउँदै हिँड्नु पर्दैन, हिलोतिर हालेर होला अहिले बाइक दिएको अहिले फोहोर हुन्छ अरे। अब बाटै यस्तो छ होइन गाइज, के गर्नु र। त्यो अब आफूले त्यो कटाएरै हिँड्छु भनिन्छ नि भन्न त होइन, कट्दैन होइन, अब जताततै हिलो हुन्छ। अब आफूले यहाँ चाहिँ एकदम दामी बाटो छ क्या, मलाई यस्तो स्पिड हान्नु मन लाग्छ यहाँ चाहिँ। कति छ स्पिड हेर्नु होला गाइज, रोकिहाल्नु, रोकेपछि मात्रै हो। यस्तो बवाल बाटो छ गाइज यहाँ चाहिँ, यस्तो ठाउँमा चाहिँ मजा आउँछ क्या कुदाउनु बाइक। मेरो भिडियो चाहिँ दामी लाग्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। अनि तपाईँहरूले दामी सब्सक्राइबहरू दामी गरिदिनु भयो भने चाहिँ होइन, अनि मलाई पनि जोस आउँछ क्या भ्लगहरू बनाउने होइन। जहाँ हिँड्दा पनि भ्लग स्टार्ट गऱ्यो होइन, हिँड्यो, जे गर्दा पनि होइन भ्लग दामी बनाउने कोसिस गर्छु होइन। आमामामा केले हान्यो यार यस्तो, झन्डै मैले त हेलमेटमा सिसा लगाएको थिएँ, सिसा नलागेको भए त आँखैमा लाग्थ्यो होला गाइस। यस्तो त्यो ढुङ्गा हो कि के उडेर आयो क्या, ट्याक्कै फेरि एकदम डेन्जर छ नि बाटो, यस्तो अँधेरो बाटो छ होइन, यहाँ ट्याक्क चार कुने बाटो छ क्या यता र यताबाट आउने, त्यही भएर एकदम यहाँ सतर्क भएर कुदाउनु पर्ने हुन्छ। स्पिड पनि कुदाउनु पर्छ, तर त्यो ठाउँ हेरेर स्पिड कहाँ कुदाउने कहाँ स्लो कुदाउने होइन, त्यो आफूले बुझ्ने पर्ने कुरा हो। यो कुकुरहरूदेखि चाहिँ मलाई एकदम डर लाग्छ क्या, ट्याक्क बाटोमै यिनीहरूको चाहिँ बस्ने ठाउँ पनि बाटोमै हुँदो रहेछ क्या, साइड साइडमा नि होइन, बाटोको बिचमा आएर सुतिरहेको हुन्छ। त्यो बाबैले चाहिँ के बोकेर हिँडेको होला यार, झर्न आँटिरहेको छ बोराको, झर्छ होला र, झर्छ होला यार गाइज, तर मजाले बान्नु भएको होला, नझर्नु पर्ने। यहाँदेखि फेरि अब चाइनाको बाटो जस्तै छ नि गाइज, चाइनाले नै लोन दिएर बनाएको होला बनाउनु चाहिँ, तर होइन दामी छ बाटो चाहिँ नेपालमै होइन। तपाईँहरूलाई पनि इन्जोय भइरहेको होला आज चाहिँ मेरो भ्लग हेरेर, किनभने मैले चाहिँ आज गोप्रोबाट भिडियो बनाइरहेको छु, बाटोको भ्यू हेर्दै गफ सुनाइरहेको छु तपाईँहरूलाई चाहिँ। नेचुरल ठाउँमा होइन, सिम्पल भ्लग हुन्छ, तपाईँहरू चाहिँ हेरेर साथ दिनु होला। शीतल हावा आयो होइन, मलाई चाहिँ त्यति गर्मी मन पर्दैन क्या गाइज, शीतल होस् न होइन, दामी शीतल, शीतलमा घुम्न पनि मजा आउँछ होइन। गर्मीमा त घाममा घाम कहाँ घुम्नु र होइन, पनि हुन्छ होइन। त्यही भएर स्लो धेरै स्पिड कुदायो भने चिट काटिदिइहाल्छ होइन। तर अहिले त्यति धेरै डर छैन मलाई, लाइसेन्स छँदैछ, बेलबुक छँदैछ होइन। अहिले आवाज पनि कस्तो आउँदैछ कुनै मलाई त्यति धेरै थाहा छैन होइन। अब मैले बनाउन चाहिँ बनाउँदैछु गाइज, अब आवाज चाहिँ तपाईँहरूले एडजस्ट गर्नुपर्ने हुन्छ, अलिक त्यो हावाको आवाज स्या स्या गरेको आउँछ होइन बाइकमा। अब आफैसँग खुसी हुनुपर्छ क्या, गर्लफ्रेन्ड भन्ने कुरा त मलाई विश्वासै लाग्न छोड्यो गाइज। तपाईँहरूलाई चाहिँ मेरो लभ स्टोरी होइन, अनि ब्रेकअप के भएर भयो होइन, कति समय लभ पऱ्यो होइन, के के भयो होइन, तपाईँहरूलाई एकदम डिटेलमा भन्ने छु।
तपाईँहरूले चाहिँ कमेन्टमा भन्नुपर्ने हुन्छ। मेरो लभ स्टोरी सुन्न मन छ भने चाहिँ एकदम धेरैजनाले कमेन्ट गर्नुपर्ने हुन्छ। म एकदम दामी तरिकाले मेरो लभ स्टोरी ब्रेकअप होइन भन्नेछु होइन। अब घरमा फ्यामिली हुन्छ, त्यस्तै अब युट्युबमा फ्यामिली तपाईँहरू हुनुहुन्छ। चाहिँ यहाँदेखि हामी पूर्व साइड लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ जस्तै हामी जाँदा चाहिँ भर्खर खेत रोप्दै हुनुहुन्थ्यो होइन, अहिले यस्तो दामी हरियो भइसकेको छ। ओहो, अहिले चाहिँ घाम पनि शीतल भइरहेछ, घाम गएर शीतल भएछ होइन। बाटो पनि यस्तो बवाल छ, बाइक त्यस्तै होइन कन्डिसनमा, यस्तो मजा आउने। म चाहिँ अब एक दुई दिनमा इलाम पनि जान्छु होला गाइज। इलाम गएको भ्लग चाहिँ म बनाउँछु होइन, तपाईँहरू चाहिँ हेर्नुपर्ने हुन्छ। खास सपोर्ट दिनुभयो भने चाहिँ तपाईँहरूको लागि म जे पनि गरिदिन्छु क्या। बोल्दा बोल्दा मुखै सुक्दो रहेछ गाइज। यहाँदेखि चाहिँ अब बुधबारे चोक लाग्यो। यहाँ चाहिँ अब तल्लो चोक भन्छ होइन। यहाँ चाहिँ ट्राफिक कार्यालय पनि यहीँ छ। ट्राफिक कार्यालयको यहाँ गाडी पनि देख्न सक्नुहुन्छ। यो चाहिँ बुधबारेको तल्लो चोक। बाटो यस्तो ठुलो छ होइन, यो बजारको क्षेत्रमा चाहिँ ठुलो बनाइदिएर राम्रो गरेको छ होइन सरकारले पनि होइन। त्यही पनि स्लोमै कुदाउनु पर्ने हुन्छ होइन, बजार क्षेत्र हो। मेरो बाइक चाहिँ एकदम आवाज गर्दैन होइन। बुलेट त आमामामा घोटा गर्छ। यो चाहिँ बुधबारेको पुल चोक हो गाइज। पुल चाहिँ सानो छ होइन, दुईवटा गाडी कट्न पनि गाह्रो छ, र पनि बनाएको छैन। यहाँ तलतिर थियो, फेरि यहाँ बनाएको अरे यति सानो बाटो। यहाँ चाहिँ विश्वकर्मा भगवान् हुन्छ, नमस्कार गरेर हिँड्नुपर्ने हुन्छ होइन ढोगेर। अब यहाँदेखि चाहिँ उकालो लाग्छ, अब गियर घटाएर हानिदिनु पर्ने हुन्छ। यस्तो उकालो छ, ट्र्याक्टरलाई पनि जित्दिनँ म यार। ट्र्याक्टर भनेको त खतरा हो नि त होइन, ट्र्याक्टरलाई पनि जित्दिएँ मैले। अब यहाँदेखि चाहिँ भाइरल रोड आउँछ क्या गाइज। आज चाहिँ यहाँनिर ट्राफिक पनि बसेको रहेन रहेछ। यहाँदेखि चाहिँ भाइरल रोड आउँछ होइन। तर अहिले चाहिँ अलिक भाइरल कम भइरहेछ क्या, अलिक फुलहरू पनि हट्यो नि त। अस्ति त त्यो फुलहरू धेरै फुलेको थियो क्या, त्यही भएर धेरै हुन्थ्यो। अहिले त अलिअलि मात्रै छ, मान्छेहरू पनि त्यति धेरै छैनन्। एकदम परिवारहरू टक्कसँगले आउने घुम्ने ओर्ने दामी छ होइन। अब यहाँदेखि चाहिँ पूर्व साइड लाग्नुपर्ने हुन्छ गाइज। गाडी बिग्रियो भने क्या हो दाइहरूको है। हाम्रो गाउँ होइन, यो चाहिँ किराचोक हो। अब किराचोकदेखि चाहिँ टक्क हाम्रो गाउँ आउँछ होइन। यहाँदेखि चाहिँ थोरै पिच बाटो छ होइन, अनि हाम्रो गाउँ आइहाल्छ। मेरो घरै आइपुगिसकेँ टक्कसँगले। यस्तो यस्तो गरेर स्वाट्टै मेरो गाउँ घर आइपुगेर यहाँ राख्नुपर्ने हुन्छ। टक्कसँगले म चाहिँ पसलमा आइसकेँ। मामी हेर्नु न, यस्तो खालको ल्याएको नि, यसरी भिडियो बनाउँदै हिँड्दा पनि
नाटक गर्न थालिसक्यो तैँले, न भिडियोबाट पैसा आउन थाल्यो, सक्यो अब।
हँ? अनि यत्तिकै मलाई खुसी लागेर बनाएको।
त्यसो गर्दा गर्दै भरे लडियो भने।
कहाँ यहाँदेखि देखिन्छ नि त सबै नि भन्छ।
देखिन्छ।
ल जुत्ता लाएर अब बाइक निकालेर जानुपर्ने हुन्छ मामा र भान्जा घुम्नु टक्कसँगले। गोप्रो होल्डरमा चाहिँ लगाइसकेर अब बाइकमा लिएर भान्जालाई जाँदैछु गाइज घुमाउनुको लागि।
यतैबाट हो नि, माथिबाट होइन?
उतादेखि यहाँ चाहिँ यस्तो उकालो छ गाइज होइन। यो म चाहिँ अफरोड छ होइन, यहाँदेखि चाहिँ माथि पिच रहेछ होइन। यस्तो उकालोमा पनि होइन टर्निङमा चाहिँ हर्न बजाउनु पर्ने हुन्छ, किनभने उतादेखि गाडी आउँदै हुनसक्छ। यहाँ चाहिँ यस्तो खाल्डो रहेछ होइन, यतैदेखि गइदिउँ न त होइन।
मजाले समात है, अप्ठ्यारो छ बाटो, जङ्गलको बाटो होइन, यस्तो अफरोड छ होइन। बाँदरले मेरो हेलमेट लगिदियो भने तिमी खोसेर ल्याइदिइहाल्छौ नि। एकदम दामी जङ्गल छ होइन। अब चाहिँ हामी चाहिँ अहिले पुलमा आइपुगिसकेको छौँ गाइज। यता छ, आउनु हेर्नु जाउँ। पुल देखेको छैन तिमीले?
प्लिज देखाउनु न,
आउन यहाँदेखि हेर न, अब त पुल भान्जोलाई देखाउन ल्याएको कस्तो खतरा छ नि अम्बो है। आहा, कस्तो दामी भ्यू यार तल पनि।
जाऊँ न तल,
वा
हेर्न जाऊँ न। उहाँ गएर हेर्नु, उहाँ गएर हेर्नु न।
कस्तो दामी है। जाउँ ल, कस्तो दामी छ नि भान्जा।
डरायो भने म त्यहाँ झऱ्यो भने,
हजुर, तिमी झऱ्यौ भने म टिपेर ल्याइहाल्छु नि तिमीलाई।
यहाँबाट को मऱ्यो भने
कस्तो लाग्यो भान्जा तिमीलाई? के छ दाइ, कहाँदेखि आउनुभएको घुम्न?
हामी यता बिर्तामोडबाट।
बिर्तामोडबाट?
हजुर।
ए, को को आउनुभएको?
पुरा खतरा रहेछ नि त। ए तिनजना।
तिनजना। आम्मामा, बिर्तामोडदेखि आउनुभएको है?
बिर्तामोडदेखि आएको र त्यस्तो तयारी नगरी आएछौँ के, यो साधारण होला भनेर आएको त पुरा गतालो रहेछ नि त पुल त है, लामो।
हजुर। तपाईँले न्युजतिर हेरे जस्तै रहेछ कि अझै राम्रो लाग्यो?
न्युजमा मैले हेरेको भन्दाखेरि पनि अझै यहाँ प्रत्यक्ष आएर हेर्दाखेरि चाहिँ निकै खतरा रहेछ।
हजुर। खतरा छ है नेपाल।
कुन ठाउँको बाटो भाइ चाहिँ आउनुभएको?
हामी त यही तल बर्नेदेखि आएको, नजिकै हो।
ए त्यो पहिलोचोटि म चाहिँ भर्खर मेरो भाइ चाहिँ पहिला पनि आएको रहेछ।
पहिलोचोटि आउनुभएको? ए
मामा माथिमा पुग्ने, माथिमा
ए, मैले भिडियो बनाएर तपाईँको।
ए ठिक छ।
पुग्ने, माथि त
के तपाईँको कुन युट्युब च्यानल के हो?
मेरो देवेन भ्लग छ।
देवेन भ्लग। ल हामी सब्सक्राइब गर्छौँ है।
हजुर, कस्तो दामी देखेछ अहिले त यो तल धानहरू रोपेर होला, बब्बाल देखिरहेको छ।
ल
आऊ तिमीले डराएको? अरे हो, हेर अर्को सानो भाइ त डराएको छैन, तिमी पनि डराउँछौ। आऊ छिटो हेर तल। बो यसमा पक्र तिमी। भान्जो डराएर है। केही हुँदैन हौ, लडिँदैन हौ, पर्खिरहेको छु त।
अब घुम्नु उता जाउँ न, उता।
हँ, कता? तिमीलाई आँट आएन?
सपोर्ट पनि खतरा राखेको रहेछ नि त नि।
मुनि मुनिबाट होइन, खतरा तरिकाले बनाएको छु। अब भान्जोलाई चाहिँ एकदम धेरै डर लाग्यो अरे, त्यही भएर यता पर बाटो छेउमा बस्छन् है। तिमी चाहिँ बस न त्यहाँनिर। ल गाइस, म चाहिँ भान्जालाई लिएर आइरहेको थिएँ घुम्नको लागि। भान्जा चाहिँ यहीँदेखि चाहिँ जानै आउनै डराएका, धेरै डराउँदो रहेछन्, मलाई थाहा भएन होइन। म त डराउँदैनन् होला भनेर आज चाहिँ पुलमा घुमाउन ल्याएको थिएँ भान्जोलाई, एकदम धेरै डराएँ होइन गाइस। अनि यहाँदेखि चाहिँ एकदम दामी खेतहरू रोपिरहेको छ अहिले चाहिँ होइन, खेतहरू अनि जङ्गलहरू एकदम बबालहरू छ। तपाईँहरू यो साइडबाट हेर्दा चाहिँ दामी उज्यालो देखिन्छ, उता साइडबाट चाहिँ घाम लागिरहेछ, त्यही भएर यता चाहिँ उज्यालो देखिन्छ, उता चाहिँ अब रात पर्न थालिसक्यो नि त, त्यही भएर अँध्यारो देखिन्छ गाइज। त्यही हो होइन, एकदम दामी छ होइन। ड्रोन छ, ड्रोन चाहिँ म एउटा किन्नुपर्ने होइन, अब जे छैन आफूसँग त्यही चाहिँ नि भयो हुन्थ्यो जस्तो लाग्छ होइन। जे छ त्यसैमा चाहिँ खुसी हुनुपर्ने हो खासमा। I love you, लभको पाना गाइज, तपाईँहरूले कस्तो पाउनुहुन्छ हौ लभको पाना? तपाईँहरूलाई I love you, को कोले मलाई माया गर्नुहुन्छ तपाईँहरू सबलाई। आन्टी कता हिँड्नुभयो?
यतिकै घुम्नु आएको।
घुम्नै आउनुभएको?
ए म को रहेछ?
ए छोरा पनि आएछ नि त भाइ होइन, कहिले आएको भाइ?
अस्ति आएको त।
हो र, कहाँ पो गएको थियौ?
त्यो चाहिँ के गरेको त्यसले चाहिँ?
ए ए म त को पो भनेर भर्खर चिन्दैछु भन्ने।
भिडियो बनाएको नि मैले तपाईँहरूको।
के छ त सन्चै हुन्छ?
चिन्यौ मलाई? ठिकै छ।
कहाँ हुनुहुन्छ?
कहाँ थियौ तिमी चाहिँ?
हजुर, म घरतिरै।
कहाँ थियौ तिमी चाहिँ अहिले? घरतिर त थिएनौ त अनि पहिले त।
हो।
हो र, सागर त उता दमकमा छ हौ काम गर्दै।
सागर कहाँ छ? दमकमा। अनि घरमै पसल बनाउनु भएको छ अरे त?
अँ छ नि पसल, आउँदैन, मम्मीहरू मात्रै आउनुहुन्छ।
ए।
यसले चाहिँ कसो गर्छ, सबै भिडियो खिच्छ।
अँ सबतिर खिच्छ नि, यसरी अड्कायो होइन, अनि समात्नै पर्दैन, यत्तिकै अडिन्छ अनि बोलिन्छ। त्यस्तै छ आन्टी।
सबै भिडियो खिच्छ।
अँ सबतिर खिच्छ नि, यसरी अड्कायो होइन, अनि समात्नै पर्दैन, यत्तिकै अडिन्छ अनि बोलिन्छ। त्यस्तै छ आन्टी।
तल लडिन्छ है।
ठिक छ होइन दाइ?
अँ ठिक छ भाइ। ल मैले भिडियो हालिदिएँ ल तिम्रो।
ल।
तपाईँहरूले चाहिँ मेरो अनुहार चाहिँ आज त्यति देख्नु भएन होला, मोबाइल चाहिँ हेलमेटमै अड्काएर भिडियो बनाइरहेको थिएँ, त्यही भएर मेरो फेस त्यति देख्नु भएन होला। दामी एकान्तमा घर रहेछ होइन, कस्तो दामी लाग्यो, तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो क्या। यहाँ एउटा घर मात्रै रहेछ, तपाईँहरूले जुम गर्दा त्यति राम्रो चाहिँ देख्नु भएन होला, र पनि होइन एडजस्ट गर्नु होला। यसरी साह्रो गाह्रो टेन्सनहरू भयो भने चाहिँ आफ्नो मनहरू भुलाउन शान्त गर्नुको लागि चाहिँ यस्तो प्रकृतिको काखमा रमाउनुपर्छ। चट्ट पारामा भान्जोलाई चाहिँ लिएर आएको, घुम्छन् होला भनेर लिएर आएको त डरले,
चराले
भान्जो त डरले यता पनि आउँदैन रहेछन्।
खै हौ चरा, खै चरा हो?
हँ चोरा होइन हौ तिमी चाहिँ, अनि डरले उतै आउँदैन रहेछौ नि त।
किन
जाउँ न पर अनि, हँ घुम्न जाउँ न, डरपोक तिमी।
किन
लु हिँड अगाडि अगाडि,
लड्यो भने
लड्यो भने म उठाइहाल्छु नि। भान्जो चाहिँ अघि जानै सकेको थिएनन् पर, अहिले चाहिँ जान्छु भनेर आँट देखाइरहेछन् होइन। मैले क्यामेरा अगाडि ल्याएको अनि चाहिँ जान्छु भन्दैछन्। हेरौँ गाइज कतिको आँटी रहेछन् हाम्रो भान्जो। म हेर्दैछु हिँडेको, अलिक फास्टमा हिँडे त हुन्थ्यो।
कुद्यो भने
कुद्यौ भने त आमामामा खतरा हो नि तिमी। यस्तो दामी बाटो छ अनि कुद्नकै लागि बनाएको बाटो।
अनि तपाईँहरू कुद्नु न,
अनि म पनि कुद्छु नि, तिमी पो हिँड भनेको त।
हिँड्दैछु त।
तल नहेर न, पर बाटो बाटोमा हेर।
किन
तल हेर भने भुइँ देखेर डर लाग्छ क्या, पर हेर रेन, बुझ्यौ?
पर त मान्छे लडेको जस्तै देखिन्छ।
होइन नि, मान्छे हामी जस्तै बसेको नि।
पक्नु ए पक्नु है, उयो यहाँ पकाड्छु, यहाँ पकाडेर मात्रै सक्छु।
हँ हजुर हो र,
किन हल्लाउनु भएको?
उयो फुच्चेहरूले हल्लाउँदैछन् नि। लु हिँड न, केही हुँदैन यस्तो नाथे। यी हेर, म त सर्ट सर्ट हिँडिदिन्छु यसरी।
पक्नु न,
लु अब त म जस्तै हिँडेर आऊ न। ए हिँड्छ नि भान्जो हो नि। अनि हजुर झरो भने झरो नि हौ, हामी त झरिन्छ नि नि, मान्छेहरू सब झरिन्छ, के छ र होइन।
यो झऱ्यो भने झऱ्यो भने अनि मान्छेहरू अनि म त छोरी पकाडिहाल्छु।
अँ मलाई पक्रिहाल्छु, तिमी कसरी झर्छौ नि होइन। हामी चाहिँ यस्तो सनसेट हुने बेलामा आइरहेको छौँ होइन। यतै योभन्दा धेरै अग्लो हुन्छ, अनि यस्तोमा टक्क यस्तो जाने हुन्छ होइन, यता छिर्ने। अनि यस्तोमा चाहिँ बन्जी जम्पी हानिदिन्छन् क्या, बन्जी जम्प हानिदिन्छन्। कसरी हान्छन् होला है?
डम्पी जम्प भनेको
अँ बन्जी जम्प यस्तै हुन्छ क्या, दुईपट्टि यस्तो पक्रिने हुन्छ, अनि उता गएर सुई अपुई सुई खेतहरू बनाएको रहेछ। अनि पानी चाहिँ एकदम दामी तरिकाले बगिरहेछ नालीमा। अस्ति चाहिँ हामी यो डाँडाको पुच्छरमा स्विमिङ गर्न गइरहेको थियौँ भेना र म, यति धेरै माथि होइन गाइज, यही खोलाको माथि शिरमा गएको क्या गाइज।
कुन?
जसले पनि मेरो भिडियो हेर्नुहुन्छ I love you, धेरै धेरै माया तपाईँहरूलाई मेरो तर्फबाट। च्यानल सब्सक्राइब गरेर कहिले पनि रिग्रेट गराउँदिनँ गाइज।